विशेष अध्यक्षज्यूलाई धेरै धन्यवाद यो समय दिनुभएको र बोलाइदिनु भएको लागि। म आधी घन्टा मात्रै आउँछु भनेको थिएँ, अब आधी घन्टा त कति हुने रहेछ, हुने रहेछ थाहा नै भएन। कति बजी आउँदा ठिकै हुन्छ भनेर मिटिङ छोडेर बिचमा आएको, फोन गरेर गाली गरिरहेछन्। अब जान्दै नजानिकन कताबाट नेता भइसकिएछ क्या, यसो आएर छुच्चो बोल्ने, अनुहार देखाउने जाने, त्यस्तो प्रकारको अवस्था भइसकेको रहेछ। अब अहिले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ Nepal, Federation of National Christian Churches of Nepal, मलाई कति मिटिङमा नामै भनिदिँदैन भनेर आरोप आएको थियो, आज चाहिँ मजाले भनेर Federation of National Christian Churches Nepal। यो भाषामा अलि कमजोर भएको कारणले गर्दा कति कुरा गाह्रो हुन्छ। हामी आज यो संस्थाको औपचारिक सुरुवातको समयमा छौँ। भिजन देख्ने एउटा हुन्छ अनि त्यो भिजन पुरा गर्ने अरू धेरै हुन्छन्। मलाई लाग्छ तपाईँहरूले जुन महसुस गरेर यो प्रकारको एउटा अभियान सुरु गर्नु भएको छ, त्यसमा परमेश्वरको हात तपाईँहरूको यो सेवकाईमा रहेको होस् भनेर प्रार्थना गर्छौँ। अब यो एकताको कुरा गर्नलाई नै यो गरिएको हो भनेर मलाई हाम्रो अध्यक्षज्यू र हाम्रो महासचिवज्यू हामीकोमै आएर भनिराखेको कारणले गर्दा त्यो कुरालाई मैले आज कोट्याउनु पर्छ जस्तो लाग्छ। त्यसो गरेँ भने सायद आजको यो फेडरेसनको उद्घाटनको कुरा चाहिँ अर्थ हुन्छ जस्तो लाग्छ। 2017 सालमा एउटा आवश्यकताको महसुस भयो। कस्तो आवश्यकताको महसुस भयो भने नेपालका क्रिस्चियनहरू एकै ठाउँमा हुनुपर्छ है भन्ने महसुस भएर त्यतिखेर एनसिएफ सुरु भयो। एनसिएफ भनेको नेपाल क्रिस्चियन फेलोसिप। अनि त्यो सुरु भइसकेपछि केही समयपछि चाहिँ होइन अब यो चाहिँ एउटा समूह भयो र अरूलाई पनि समेट्नुपर्छ भनेर फेरि एकचोटि गुरु सङ्गति भन्ने सुरु भयो। गुरु सङ्गति सुरु भयो। नेपालमा भेट्न नपाउँदा पनि बोर्डर बाहिर गएर उहाँहरू भेटिरहनुहुन्थ्यो। त्यसले चाहिँ एउटा मजाको एकता ल्यायो, केही समयसम्म राम्रो एकता ल्यायो, बडा मजाले एकता ल्यायो। र त्यसपछि फेरि अब 1990तिर कट्दै जाँदाखेरि चाहिँ भित्रका भन्दा बाहिरका मान्छेहरू धेरै भए, कति गुरु सङ्गतिमा पनि हटाएनन्, एनसिएफमा पनि हटाएनन्। त्यसपछि अब के गर्ने भन्दाखेरि सबभन्दा राम्रो नाम खोज्न थाले नि, राम्रो नाम। त्यो बेला राम्रो नाम खोज्दाखेरि के आयो भने चाहिँ नेपाल क्रिस्चियन समाज आयो। समाज भनेपछि सबै हुन्छन् भन्ने आयो। त्यसपछि त्यसको केही समयपछि देशमा संविधान बन्ने भयो। चुनावमा धेरैजनाले पहल गर्नुभयो, तर उपाय केही नभएपछि कमसेकम हाम्रो भोइस त संविधानमा पनि बनोस् भनेर नेपालमा क्रिस्चियनहरूको संविधानमा सुझाव समिति भन्ने सुरु भयो। त्यसले पनि एकचोटि नेपाललाई एकै ठाउँमा ल्याउने कोसिस गर्यो। नेपालभरिका सबै मण्डली एक ठाउँमा हुने मौका भएको थियो। त्यसपछि अर्को एउटा अभियान आयो, हामी त कति सरकारसँग माग्ने मात्रै, अब केही दिनपर्छ भनेर सिसिबिएनएन भन्ने अर्को एउटा अभियान आयो। त्यो अभियानले चाहिँ गाउँमा भएका स्रोत र साधन पहिचान गरेर त्यहीँ मोबिलाइजेसन गर्ने कुरा भयो। अब त्यो पनि त्यत्तिकै त्यत्तिकै भयो। त्यसपछि अब भएन, अब नाम अलि ठुलो राख्नु पर्यो भनेर हो, अथवा कमसेकम एउटा कुनै एउटा ठोस धम्का दिनु पर्यो भनेर महासङ्घ, त्यो महासङ्घ एफएनसिएन अहिले अर्को भएको कारणले गर्दा त्यो महासङ्घ र यो महासङ्घ भन्नुपर्ने भयो। त्यो महासङ्घ सुरु भयो एफएनसिएन। अनि त्यो बडा राम्रो नाम अनि सुनिएको थियो, त्योभन्दा ठुलो नाम केही पनि हुन्न अरे, महासङ्घ त एउटा मात्रै हुन्छ अरे भनेको फेरि आज चाहिँ अर्को महासङ्घ पनि देखियो। अब यस्तो हेर्दै जाऊँ कति हुन्छन् होइन। तर म आज यहाँ तपाईँहरूको बिचमा लगातार रूपमा एकताकै विषयमा कुरा गर्नलाई यहाँ छु। हामीले एकअर्काको लागि तुलना र कम्पिटिसन गर्दै गयो भने हामी कहिल्यै पनि एक आपसमा एक हुन सक्दैनौँ। अरू संस्था खोलेर मात्रै पनि एक हुन सक्दैनौँ। संस्था त जति पनि खोल्न सकिने रहेछ अथवा जुन पनि नाममा खोल्न सकिने रहेछ भनेर हाम्रो महासचिवजीले अघि नै भनिसक्नुभयो कि महासङ्घ गर्नुभयो। अब चाहिँ अर्को एकजनाले भन्दै हुनुहुन्थ्यो कन्फेडरेसन सुरु गर्नुपर्छ, तपाईँहरू कसैलाई भिजन छ भने त्यो पनि आइराखेको छ। अब फेडरेसनको पनि अर्को फेडरेसन, फेडरेसन, फेडरेसन मिलेर बन्ने। तर म तपाईँलाई आज भन्न चाहन्छु, यी सबै एकअर्काका परिपूरक हुनुपर्ने हुन्छ। एकले अर्कालाई सहायता गर्नुपर्ने हुन्छ, एकले अर्कालाई वास्ता गर्नुपर्ने हुन्छ, एकले अर्काका दर्शन भिजनमा सहायता गर्नुपर्ने हुन्छ। सक्यो भने सहायता गर्ने, अघि हाम्रो पास्टरजीले भन्नुभयो, मैले धेरै भनिराखेको छु, सक्यो भने हात समातेर माथि तान्ने, सकिँदा भने खुट्टा चाहिँ नतान्ने, छोडिदिने बरु, होइन? सक्यो भने हात समातेर माथि तान्ने, नसक्यो भने खुट्टा समातेर तल नझार्ने, त्यत्तिकै छोडिदिने।
त्यसो भयो भने ऊ चाहिँ लडेङ परेङ गर्दै गर्दै उठ्छ एक दिन चाहिँ। त्यसो हामीले गर्नुपर्ने भएको छ। त्यस कारणले गर्दा आज यो जुन उद्देश्य राखेर सुरु गर्नुभएको छ र तपाईँ धेरै प्रकारको अहिले देशमा समाधान नभएको, विशेष काठमाडौँ उपत्यकामा समाधान नभएको एउटा विश्राम स्थलको विषयमा उहाँले जुन प्रकारको प्लानिङ लिएर अगाडि बढ्नु भएको छ, त्यसको लागि मेरो अग्रिम शुभकामना हुनेछ। अब नेपाल पनि सिङ्गापुर जस्तै र कोरियन जस्तै हुने रहेछ उहाँको दर्शन बुझ्दै गर्दा। अब मानिसहरू कोही प्रभुमा गइहाल्यो भने परिवार चाहिँ एउटा प्रकारको शोक मनाएर बसे मात्रै हुने, एक कल फोन गरिदिएपछि सबैजना आउने, लिएर जाने, सबै कुरा गर्ने अनि अन्तिम प्रार्थना गर्नलाई पास्टर आयो भने त्यस्तो प्रकारको समय पनि आउँदैछ जस्तो लाग्छ। किनभने अब हाम्रो अघोषित वैज्ञानिक हुनुहुन्छ, अब वैज्ञानिकले केही त गर्नुहुन्छ होला, त्यो चाहिँ उहाँको कुरा पनि हामीले सुनिरहेका छौँ। र विश्राम स्थलको कुरा जुन कुरा ल्याउनु भएको छ त्यो चाहिँ अति नै राम्रो असल कुरा भइराखेको छ। अब म चाहिँ जलाइदेऊ भन्ने पक्षमा छु, मेरो श्रीमती चाहिँ गाड्देऊ भनेको छ, किन ठाउँ नभएर भने हो, ठाउँ भयो भने त मलाई नि गाड्छन् होला, उल्टो हुने रहेछ होइन। म मऱ्यो भने श्रीमतीको हातमा हुन्छ, श्रीमती मऱ्यो भने मेरो हातमा हुन्छ। अब त्यो बेला के निर्णय हुन्छ त्यतिखेरै होला होइन। त्यसले गर्दा गाडे पनि पोले पनि जे गरे पनि प्रभुकै महिमाको निम्ति भन्ने अवस्था काठमाडौँका मण्डलीलाई आइपरेको छ। नचाहँदा नचाहँदै पनि भन्नुपर्ने कुरा त्यही भएछ, पास्टरले भन्ने कुरा त्यही नै हो नि, ठाउँ छैन ठाउँ नबसी भन्ने कुरो त्यही हो नि होइन। जे भए पनि प्रभुको महिमाको निम्ति बाइबलमा पनि लेखाएको छ, आगोको आगोले दिन्छ, पानीको पानीले दिन्छ भनेकै छ। त्यसले गर्दा त्यो प्रकारको उत्साह हामीले गर्न पाएका छौँ। जसरी हाम्रो सुभाष सरले एउटा पहिलो पहल चाहिँ म चिहानको गर्छु भनेर भन्नुभएको छ र गर्नु पनि सुरु गर्नुभएको छ, उहाँलाई पनि धेरै बधाई छ, उहाँको समूहलाई पनि धेरै बधाई छ। त्यस कारणले मेरो एउटा अनुरोध, अरूको विरोध गऱ्यो भने विवाद हुन्छ, अरूको कुरा बुझेन भने पनि विवाद हुन्छ, आफ्नै कुरा ठुलो भने पनि विवाद हुन्छ। नबुझेको कुरा नबुझे जस्तो प्रकारले गर्ने, पछि त बुझिन्छ नि त। त्यसले गर्दा पर्खिने बाहेक अरू कुरा केही छैन। त्यसले गर्दा उहाँहरूले भन्नुभएको छ हामी काम गरेर देखाउँछौँ, धेरै बोल्दैनौँ भन्नुभएको छ। उहाँको मिटिङमा मैले धेरै बोल्यो भने पनि बिग्रिन्छ, तर हामी सबैजना समाजमै छौँ। समाज भनेको क्रिस्चियन भयो भने क्रिस्चियन समाज। अब हामी समाजमा छैनौँ भन्न मिल्दैन, पदमा छैन होला, म महासचिव छु भोलि हुन्न, तर हामी त क्रिस्चियन समाज नै हो नि त। त्यसले गर्दा जसले जे गरे पनि प्रभुको महिमा हुन्छ। त्यो गर्नलाई यो राष्ट्रिय मण्डली क्रिस्चियन महासङ्घले असल काम गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धन्यवाद। जय मसीह।